नमस्कार, म एसबी मोक्तान है, फुड म्यानेजमेन्ट कमिटीको इन्चार्ज। र सो हाम्रो हिजोसम्मको जुन हामीले मिडियामा हामीले जुन प्रकारले ब्रिफिङ दिएको थियौँ है, प्याक लन्च हामी यहाँभित्र बाँड्ने भनेर, र यो आज बिहान मात्रै अलिकति यसमा चेन्जेस भएको छ है प्रोटोकलले गर्दाखेरि। सो यसमा हाम्रो ड्रिङ्किङ वाटरको चाहिँ हाम्रो चेन्जेस भएको छैन कि जति पनि भिआइपिजदेखि लिएर अफिसर्सहरूदेखि लिएर अनि हाम्रो एसएचजी ग्रुपहरूदेखि लिएर र पब्लिक ग्यालेरीदेखि लिएर चाहिँ हामीलाई ड्रिङ्किङ वाटरको चाहिँ हामीले अहिले भर्खर मात्रै पर्मिसन पाएर हामीले सेटअप गरिसक्यौँ है। जहाँ जहाँ ड्रिङ्किङ वाटरहरू लाउनु पर्ने थियो त्यो चाहिँ हामीले पर्मिसन पाएर त्यो चाहिँ अहिले भर्खरै मात्रै हामीले सबै सेटअप गरिसक्यौँ। र फुडको चाहिँ हामी यहाँबाट पब्लिक प्रायः सबैलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ र फुड चाहिँ हामीले यहाँभित्र एलाउ नभएको कारणले गर्दाखेरि आफ्टर है प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यूको यहाँबाट जस्तो डिपार्चर हुन्छ त्यसको केही क्षणपछि हामीलाई पर्मिसन पाएपछि हामीले यो रोड लाइनमा जति पनि हाम्रो यो पोइन्ट छ यहाँनिर, यहाँ इन पोइन्टदेखि लिएर माथि हामी हस्पिटल डाँडाको पोइन्टसम्म हामीले 5वटा पोइन्ट फुड डिस्ट्रिब्युसनको लागि राखेको छौँ है। त्यसमा तपाईँको एउटा हाम्रो यहाँनिर ड्यु पोइन्ट छ है, एउटा यो हाम्रो जनता भवनको पोइन्ट छ, एउटा हाम्रो पिएनजी स्कुलको पोइन्ट छ र एउटा हामीले एसएलटीको अगाडि राखेको छौँ र एउटा होटेल अगाडि मयुर अगाडि हामीले राखेको छौँ।
कुन चाहिँ कुन चाहिँ पोइन्टमा?
सो यस्तो प्रकारले कुनै पनि पब्लिकलाई चाहिँ हचपच नहोस् भनेर हामीले 5वटा पोइन्ट सेट गरेको छौँ। र त्यसमा हामीले स्टुडेन्टको जति पनि 3500 स्टुडेन्ट छ उहाँहरूलाई हामीले एक्स्ट्रा गरिसकेको छौँ ताकि यो हचपचमा स्टुडेन्टहरूलाई अलिक प्रब्लम हुन्छ भनेर उहाँहरूलाई चाहिँ हामीले मर्निङ टाइममै उहाँहरू जहाँ जहाँबाट आउनुहुन्छ हामीले उहाँ नै हामीलाई पुर्याइदिने, हामीले स्टुडेन्ट विङसँग कन्सल्ट गरेर उहाँहरूलाई हामीले त्यो खालको ब्रिफिङ गरेको छौँ। सो पब्लिकलाई चाहिँ हामी यति नै रिक्वेस्ट गर्न चाहन्छौँ, जस्तो तपाईँहरूले ग्राउन्डबाट निक्लिने पर्मिसन पाउनुहुन्छ, तपाईँहरूले सबैजनालाई जस्तो प्रकारले ग्राउन्डमा लिन्छ तपाईँहरू सबैजनाले प्याक लन्च चाहिँ लिएर गइदिने है, कुनै पनि तपाईँको खचाखोच नहुने प्रकारले हामीले मिलाएको छौँ 5वटा पोइन्ट गरेर, किनभने पब्लिक हेरेसमेन्ट नहोस् भनेर है। त्यसले गर्दाखेरि हामीले डिसिप्लिन पनि मेन्टेन गर्नुपर्ने हुन्छ र त्यसले गर्दा हाम्रो फुड म्यानेजमेन्टको टिम 10जना हामीले टिम डिभाइडेड गरेर राखेको छौँ है। त्यस पछाडि हाम्रोमा 20जना हामीले भोलिन्टियर, जसलाई कि पब्लिकलाई काहीँ पनि प्रब्लम नहोस् भनेर 20जना भोलिन्टियर पनि राखेको छौँ। र आज पनि जति हाम्रो भोलिन्टियर भाइहरू हुनुहुन्छ, जति ड्रिङ्किङको सेटिसमेन्ट थियो मिलाउनु पर्ने थियो त्यो हामी मिलाइसकेको छ। र अब भोलि हाम्रो अन्तिम दिनको प्रोग्राम छ है, हामी यो टिम लागेर नै भोलि हामी जति पनि फुडलाई डिस्ट्रिब्युट गर्नेछ हामी सबै टिम मिलेर हाम्रो प्रिपरेसन चाहिँ कम्प्लिटली भइसकेको छ। र त्यही हामी यहाँबाट त्यही पब्लिकलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू चाहिँ एकदमै नआत्तालिकन है, हचपच नगरिकन एकदम डिसिप्लिनले तपाईँहरूले निक्लिँदाखेरि चाहिँ प्याक लन्च सबैजना लिएर गइदिनुहोस् भन्ने म यहाँबाट सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु।
पानीको बोटल्सहरू एलाउ छैन किनभने त्यो केही फ्याँक्ने सम्भावना हुन्छ या केही इन्सिडेन्ट हुने सम्भावना हुन्छ भनेर होइन। सो पानी चाहिँ कस्तो प्रकारले कुन चाहिँ कुन चाहिँ डाइरेक्सन चाहिँ तपाईँहरूले राख्नु भएको छ?
तपाईँको हाम्रो यो हिलसाइड ग्यालेरीमा हेऱ्यौँ भने एक एक सौजना है, जसमा कि 100जना जो डायरियामा बस्नुहुन्छ त्यसको बिचमा चाहिँ हामीले कन्टेनर राखिदिएको छ, पानीको कन्टेनर, स्पेटेसन र स्ट्यान्ड राखिदिएको छ। अनि त्यसमा हामीले 500 पिस ग्लास हामीले तिनीहरू एभाइलेबल गरेर सेट गरिदिएको छ। सो त्यो 100जनाले त्यहाँभित्र तिर्खा लाग्यो भने उहाँहरूले त्यहाँबाट ग्लास ती हाम्रो भोलिन्टियरले ग्लास दिइहाल्छ र उहाँहरूले ती नै पानी तपाईँहरूको तीबाट सल्भ गरिदिइहाल्छ। त्यस्तो प्रकारले हाम्रो हिलसाइड ग्यालेरीको एभ्री 100 100को मिटर्समा हामीले एक एकवटा पोइन्ट सेट गरेको छ ताकि मान्छेलाई त्यो लिनु जानुमा त्यो पानी पस्किनुमा चाहिँ त्यहाँ टाइम नलागोस् भनेर चाहिँ हामीले एउटा ग्यालेरीमा 3 लाइन बनाएर 100 100 मिटर्सकोमा हामीले सेट गरेको छ। र अर्को कुरा है, अब तपाईँको जुन एउटा हामीले ओह्रालो एउटा सुमित होटलको छेउमा पनि एउटा पोइन्ट राखेको छौँ जहाँ चाहिँ हाम्रो तपाईँको यो कोब्रोडीपट्टि झर्ने छ है, कति पब्लिकहरू उँधो जाने हुन्छ उहाँहरूलाई पनि हामीले त्यहाँ राखेको छौँ प्याक लन्च, त्यो पनि छ। अनि म यो हाम्रो पब्लिकहरूलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु, जुन चाहिँ हिलसाइड ग्यालेरीमा पानी उहाँहरूले खानुहुन्छ त्यो ग्लास चाहिँ त्यहाँनिर अलरेडी हाम्रो भोलिन्टियर्स भाइहरूले चाहिँ गार्बेज लिएर ब्याग लिएर बसेको हुन्छ है, त्यो चाहिँ तपाईँहरूले एकदम डिसिप्लिनले त्यो गार्बेज ब्यागमा हालिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। अनि जसले प्याक लन्च रिसिभ गरेर जानुहुन्छ उहाँहरूले प्याक लन्च लिनुहुन्छ है, त्यो पनि तपाईँले खाएर जतासुकै नफालिदिनुहोस्। भर्सक हामीले बाटो बाटोमा हामीले त्यो प्लास्टिक ब्याग पनि राखेको छौँ, भर्सक त्यो तपाईँले भेट्यो भने त्यहाँनिर दिनुहोस् र यदि त्यहाँ पाएन भने तपाईँले आफ्नो हिसाबले नै त्यसलाई कहाँ डस्टबिन भेट्छ त्यहाँनिर मेन्सन गरिदिनुहोस्, त्यो डस्टबिनलाई हालिदिनुहोस् है। किनभने हामीले जुन प्रकारले एउटा गान्तोकलाई सुन्दरीकरण दिएको छ, साफसुग्घर राखेको छ, त्यो पनि तपाईँले ध्यानपूर्वक राखिदिनुहोस् भन्ने म तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु।